आज त पुरै मौसमले पनि बिहानदेखि च्यालेन्जका च्यालेन्ज गरिरहेछ साथीहरू। अहिले भर्खर घाम देखेको, नत्र भने चाहिँ पुरै धुम्म थियो। मौसमले च्यालेन्ज गरेको देख्दा त बिहानै खाएर सुत्दिउँ कि भन्नु पनि नहुने साथीहरू, खाएर सुत्दिउँ कि भन्नु पनि नहुने साथीहरू, होइन? हेलो, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर। र हामी पनि सब परिवार आराम कुशलै छौँ, होइन? नेपालमा हुनेहरू चाहिँ सब आराम कुशलै छौँ। अब विदेशमा बस्नुहुने मेरो प्यारा नाना अनि प्यारी प्यारी दुईजना बहिनीहरू चाहिँ पनि आराम कुशलै छ होला जहाँसम्म लाग्छ। सो सबैजना परिवार आराम कुशलै छौँ। न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आजको दिनचर्या खासै त्यस्तो केही पनि नहोला, त्यही पनि हजुरहरूलाई म जे जे गर्छु दिनभरि, बिहानदेखि उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म सबै हजुरहरूलाई देखाउने नै छु। साथीहरू, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले गरिहाल्नु, फेरि भरे बिर्सेला लास्टमा भिडियो हेर्दा हेर्दै फेरि स्किप पनि गरिपठाउनु होला। त्यही भएर पुरानो साथीहरूले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै साथीहरू, आजको दिन चाहिँ सुरु गरौँ। Let's go, have a good day. So guys, आज चाहिँ मुकारुङ फ्यामिलीमा बनेको छ किनेमाको अचार र पोलेको टमाटरको अचार, अनि यो रहेको छ सलाद। चट लाएर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाबाजीले अच्चना काट्नुहुँदैछ, अच्चना, मम्मी हेल्पिङ। मम्मीको चाहिँ आज अलिक वेदरले च्यालेन्ज गरेर लुगा ड्रेसअपहरू एकदम राम्रै बनाइराख्नु भएको छ हौ। ज्याकेटमाथि ज्याकेट, ट्राउजरमाथि ट्राउजर लगाएर बाबाले चाहिँ अच्चना बनाउनु भएको है गाइज। अच्चना मासु ट्वाक्क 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 काटेर खानु होला। कोकोपिटवाला यतातिर कोकोपिट धुँदैछ। मस्त फ्लावर म्यान। पुष्पा समझ के फ्लावर समझा है क्या? फायर है हम, फायर।
के नमिलेको हो नि यो चिन्डो?
राम्रै छ, आकार निस्केर त्यति हो त। ढुङ्गाको चिन्डो कस्तो त्यहाँ?
आकार मात्रै मान्छे अझै मिलाउँछु नि।
ओरिजिनल चिन्डो त त्यतिको मिलेको हुन्न।
ओरिजिनल त झन् कहाँ मिल्छ र?
अलिकति घाँटी घटाउनु पर्छ होला।
होइन?
घाँटी घटाउँदा त ठिक, त्यो माथिको चाहिँ घटाउनु पर्छ, त्यो गाँडा माथिको त्यो घटाउँदाखेरि पेट त फुल्छ जस्तो लाग्छ।
सोल्या फुट्ने खालको होइन यो ढुङ्गा होला। एकदम कडा छ रहेछ।
रुबलले जबको लागि सिबी बुझाएर आउँछ।
हँ?
रुबल।
के अरे?
जबको लागि सिबी बुझाएर आउँछ आज रुबलले भनेको क्या। यो टमाटर कति अमिलो नि खानु अचार।
है, यो टनेलको लोकल टमाटर होला। यस्तो खानु खुट्टा दुख्छ। ठुलो खालको टमाटर ल्याउनुपर्छ।
यता पाउने सबै त्यस्तै खालके हो सातोबाटो एरियातिर। अब कता कताको नखानु भन्छ तरकारी। कस्तो छ किनामाको अचार?
दामी छ।
सो साथीहरू, अब खाना खाइन्छ। आजको यी भेराइटी किनामाको अचार, दाल, घोडे दाल अनि टमाटरको अचार अनि आलु र साग, सलाद। यस्तो छ आज हाम्रो घरमा। अब खाइन्छ चटल।
अमिलो मात्र छ।
पिरो पनि छ नि, मैले 3वटा कि 4वटा खोर्सानी लगाइदिएको। कस्तो
यति आइसक्यो भने फेरि अर्को महिना छ अनि
पिरो लागेन।
कस्तो साथीहरू, फर्स्ट बाइट खाएँ। तर यो खोर्सानी त्यति पिरो रहेन रहेछ, मैले 5वटा लगाएको यसमा, किनामा पनि पिरो छैन है।
यो खालको तल खोर्सानीको तल छ होला।
डल्लो खोर्सानी।
अल्लोको छ, उताको किन बसाएको छ, यो टाल्नु माथिबाट टाल्नु पनि भयो। भित्र रुमको त्यही हो नि।
कस्तो बबाल भएछ किनामाको अचार।
त्यो लगाएर त्यो गोलो गोलो सेतो सेतो गर्छ भने भित्रको सेतो सेतो यो पनि अथवा ठाडो एउटा मात्रै लाएर पनि हेर्दा अलिक राम्रो देखिन्छ।
किनामाको अचार। तिमीमा पनि पुग्यो।
कस्तो
किन नलाइदिएको होला?
खाने हो।
भनेको नि पछि
अचारको झोल छ?
छ।
बनाइदिएको बनाइदिएको।
यहाँ छ अचार।
पुग्छ मम्मी, मलाई झोल मात्र चाहिएको।
ए झोल पनि चाहियो।
अब जाने होइन त छिटो गरेर ब्याङ्क जाने होइन आज?
नानी। अँ।
त्यो मादल त्यस्तो गरेर राख्नुहुन्छ, त्यसको छाला सबै गइहाल्छ, बिग्रिहाल्छ, खरिसक्यो कसले राखेको?
गाई चल्यो होला मादल।
के मैले त होइन।
अस्ति पनि लडाइदिएको मैले, अस्ति पनि त्यस्तो लडाएर राखेँ अस्ति पनि।
होइन, एउटा लडाएर
गुल्टिन्छ हौ।
भिजाएर अझै तन्काएर छाला निकाल्नु भयो।
लगनखेलको भित्रपट्टि यो जिम्बे रिपेयर गर्ने ठाउँ छ, त्यहाँ जानुपर्ने, त्यो मादल किनेको ठाउँमा।
त्यो राजेश काकालाई पनि सुन्दा सोधेको थिएँ मैले, अँ को भन्दैछ त्यसले त।
म।
मादल किनेको ठाउँमा तपाईँलाई म त भएको नि।
त्यहीँबाट झिम्बे सिम्बे त्यहीँबाट किनेको भनेको।
जिम्मे चाहिँ त्यहाँबाट होइन है।
मादल हो झिम्बे चाहिँ कहाँबाट?
किनभने त सोलिड भएछ साथीहरू, मिठो एकदम। टमाटरको अचार not bad, तर टमाटर चाहिँ त्यो टोकटोकेमा पिसेको भएर मलाई पिसिएन, पोलेर बनाएको सिलौटो भए चाहिँ दामी हुन्छ। चिल हेर्नु न साथी, यहाँ तल एउटा यता तलको बस्ने दिदीहरूले चल्ला पालेको छ कुखुरा, बल्ल एउटा लगिदियो अरे आज पनि, हिजो पनि लगिदिएको थियो। उनीहरूलाई मतलब छैन फेरि है। एउटा खोर बनाएर राख्दिनँ कि नपाल्नु। उफ, त्यसले फेरि एट्याक गर्नु खोजिरहेछ, त्यहाँ गएर बस्छ। त्यहाँ पारि त्यो अस्ति हामी गएको रानी जङ्गलमा गएर बसिरहेको छ।
यहीँदेखि च्याक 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 च्याक
तिमीले हा गर्नुपर्छ नि त,
उडाएर उहाँ लगिसकेको थिएँ, हा गर्नु अब।
अनि त्यो हा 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 गऱ्यो भने त छोड्छ क्या हाततिर।
लगे आज पनि हुन्छ नि त।
आफै चुचु गरेको थियो भने होइन, अनि लग्यो त होला नि। त्यहाँ पर यिनीहरू खोज्दैछ, यिनीहरूको कालो माटो। आज चाहिँ फेरि अहिले भर्खर अघि मात्र घाम लागेको, नत्र भने त बिहान त यस्तो पानी पर्ला जस्तो थियो। कोही रुकेश पनि 10:30 हो कि 11 बजी मात्र उठेको होला सबजना। लान्छले लान्छ रे किन। सो गाइज, म चाहिँ अब के गर्ने भनेर सोच्दा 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 टाउको दुखिसक्यो मेरो आज। आता माझी सटकली। खासमा चाहिँ रुकेश गएर मेरो उता जानुपर्ने काम थियो। अब के गर्नु, बाइक त सातो बाटोमा बसिरहेको छ रेस्टमा हाम्रो बाइक। किन बसेको भन्नुहुन्छ भने चाहिँ पेट्रोल एकदम धेरै लिकेज लिकेज लिकेज। कपाल पनि चाया कस्तो पलाउँछ हौ साथीहरू, नुहाएको एक दिनमै चाया च्यापक्क हुन्छ। मेरो त ओइली खालको कपाल छ कि आमामा। चायाको समाधान के होला साथीहरू, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। वाक्क दिक्क ब्याक प्याक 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 भइसक्यो म चायाले गरेर। चायाले फोहोर मैला लिन आउनु भएछ साथीहरू, अब जानुपर्छ लगेर तल। सिटी आयो, सिटी बनाउँदै आउनु भएछन् हाम्रा दाजुभाइ तथा ब्रदर्सहरू है। दिनै पर्यो फोहोर। यहाँ के कति छ हेर्नु पर्यो। बिजनेस गर्न आँटेको अरे कान्छा, सपनामा के देख्यौ अरे?
ग्यारेज खोलेको।
ग्यारेज खोलेको सपनामा देख्यो अरे। अनि तिम्रो पढाइ चाहिँ अहिले कुन विषयको, कस्तो विषयको खासमा?
कम्प्युटर।
कम्प्युटर विषयको पढ्ने मान्छेले ग्यारेज खोल्छु सपनामा देखेको भरमा
अनि 1 लाखको कम्प्युटर किनाउनुको सट्टा अनि त्यही ग्यारेजै खोल्दै भइहाल्थ्यो नि।
कम्प्रेसर किनेको भइहाल्थ्यो नि होइन,
होइन भने आफू काम गर्ने होइन कि खुल्ने मात्रै।
ए
खोलेर अरू राख्ने अरे स्टाफ। अनि के यहाँ भ्लगबाटै कोसँग उयो गर्न चाहन्छ?
होइन, त्यो त त्यस्तो केही चाहँदैन।
आफ्नै कमाइले 3-4 लाख खर्च।
रुबल सरले आफ्नै कमाइले ग्यारेज खोल्ने अरे पछि गएर।
तर स्पेसल चाहिँ उ त्यो क्या दाइ, डट बाइकहरू क्या।
डट बाइकको स्पेसल चाहिँ डट बाइकको ग्यारेजिङ गर्ने।
अनि आफूले पसलमा नबसेपछि त अनि तपाईँको चल्दै चल्दैन।
अनि म बस्छु नि पसलमा त होइन।
बस।
अहिले डट बाइक ओभर क्रेजमा छ क्या, dirt bike repair and rent.
Dirt bike repair and rent
मैले चिनेको दाइले यार 13वटा बाइक किनिसक्यो।
गर्छ अरे। हाम्रो छोरालाई अहिलेदेखि नै शुभकामना कान्छा छोरालाई।
13वटा डट बाइक किने होइन क्या, टिनले बार्ने क्या, टिनले बार्ने क्या, टिनले बार्ने।
के बार्ने? के गर्ने त्यसलाई?
अनि इट्टाभन्दा सिन्डर ब्लक सस्तो हुन्छ होइन? होइन? त्यो ल्याउनु भइहाल्छ नि। त्यो मोटो म्यानियक प्रभातले त कति 1-2 लाखमा बनाउनु लाग्छ क्यारे।
रुबलको चाहिँ यो कपाली हेयर स्टाइल हो, उसको चाहिँ कति राम्रो छ।
अनि 1-2 लाखमा ग्यारेज मात्र बनाएर भएन नि त समाज, त्यसपछि त्यसलाई चाहियो सामानहरू थपथाप गर्नु पर्यो।
पार्टनरसिपमा क्या, पार्टनरसिपमा
बिजनेस कसरी गर्ने भनेर दुईजना एकदम अगाडि बढिरहेछ, बढ्ने मात्रै हो।
होइन।
बिजनेसम्यान यता हेर्नुहोस् त एकचोटि।
अनि म त गर्ने सोचमा छु।
तलकै पार्किङमा गरिदिए भइहाल्यो नि त,
त होइन दाइ, यस्तो घरतिर त कहाँ गर्छ हौ, कहाँ त्यो के के चुइन्छ, के
मिल्छ आफ्नैमा रेन्ट पनि तिर्नु परेन त।
परेन रेन्ट तिर्न
के के चुइन्छ कि त, अनि बाइक साइक बनाउन आवाज ठुलो हुन्छ या ऊ
घर भत्किने सम्भावना हुन्छ। गर्छ बाइकहरू।
त्यही माथि मेरो लिङ्क धेरै छ अनि प्याक हुन्न दाइ। मैले ग्यारेज खोलेँ भने त प्याक हो नि त फेरि।
हुन्छ हुन्छ हुन्छ, बिल्कुल बिल्कुल बिल्कुल।
हामी चाहिँ अब एकछिन सर र र र र र तल्लो सेक्टर जाँदैछु। म कहाँ जान्छु हजुरहरूलाई म अहिले वहीँ पुगेर मात्र देखाउँछु। एकदम सरप्राइज छ, सरप्राइज। ऊ बाइकहरू कति धेरै आयो। सो आज चाहिँ हाम्रो बाइक बिग्रेको कारणले गर्दा हामी जाँदैछौँ टेम्पूमा चढेर, चम्की क्या हो टेम्पू चढेर।
कहाँ बिलाउँछ यो मान्छे?
रुबल, रुबललाई बोलाएको आउँदै आउँदा ढोका लगा नि, उयो माथिको रुमको यताको रुमको त्यो लगा, जालीहरू सबै ढोकाहरू लगा। झ्याल कसले खुल्ला पारेको कुनि? ओके बाई, माथिको लगाए झ्याल। सो हामी चाहिँ टुकुर टुकुर हिँडेछौँ, टुकुर टुकुर। अझै जानुपर्ने अघि अब अल्छी गरी कोही कोही मान्छेहरू, त्यही भएर एकछिन
कहिले पनि
अहिले अहिले मान्छे लागेर फर्किन्छ हौ। ओके गाइज, म अब उतै पुगेर देखाउँछु। होला हाम्रो बोजूको मावलाको घर अगाडिको चिप्स पसलमा सधैँ खान्छ उसले चिप्स। हामी सधैँ यहाँबाट चिप्स खान्छौँ, त्यही भएर अहिले पनि यहाँ चिप्स खान आइरहेको छौँ गाइज। कुन खाने रुकेश? ऊ त एकदम धेरै यस्तो खान्छ, चिप्सहरू मन पराउँछ। यताबाट अचार सबै भेराइटी के छ। चिप्स खाएगा हम, चिप्स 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 चिप्स। ए यो त उयो रहेछ, हेर त रुकेश, बनानाको चिप्स, काजु, दिस काजु पाजु रुकेश खाँदै जाने अरे। अब हम भी खाएगा, एक ट्राई करेगा। मिठो, तर यस्तो चिप्समा धेरै अल्छी र मसला हालेको हुन्छ त, त्यही भएर प्यास लगाता है। एक पिस दे दो। म चाहिँ यहाँ तल आएको छु खिरमाम खानलाई मावला घरमा टेम्पो चढी चढी।
त्यस्तै छ, हामीले उनीहरूले झारेको प्राइस भन्दा नि अझै लोमा उनीहरू।
खाएँ ल, फर्स्ट बाइट। मिठो छ।
मोबाइल
कस्तो?
हाम्रो मोबाइल।
अझ खान? अझ ट्राई गर।
सातवटा थियो जिम समात्न पायो भने नि पुग्यो त्यस्तो।
वाउ, सिम्पल मिठो छ खिर। यो चिप्स खाएपछि तिर्खा चाहिँ बहुत लाग्छ दाइ।
नुन त अलिअलि हुन्छ।
नुन होइन, अजिनामोटो पनि धेरै हुन्छ यसमा।
मस्त भिजा हुन्छ।
बसमा यसरी हिँडिरहेछौँ गाइज आज हामी। रुकेश र म कति बिजोग छ, हामी पीडित भइसकेका छौँ आज बाइक बिग्रेको कारण। मान्छे यति धेरै छ यहाँ बसमा। हिँड्ने मान्छे त कति हो कति, सिट फुल भएर हिँड्ने मान्छे कति टन्न। सो गाइस, आज चाहिँ थुक्पै थुक्पा त अब के के लाएर पहाडतिर बनाउने जस्तो खालको बनाएको थुक्पा। त्यहाँ चिकन फ्राई गरेको छ, ठिकै, अब ठिकै पुग्ने। सो खाने अब रेडी गर्छु म है त। सो थुक्पा रेडी भइसक्यो, अब चाहिँ म दिँदैछु, यो रुकेशको लागि हो। मलाई खानु कहाँ मन थियो त, मलाई पनि खानु मन थियो। कस्तो छ मम्मी थुक्पा?
मिठो छ।
यो त लास्टै गर्नु थाल्यो।
मिठो छ। ओके, thank you. खानु आएन मिठो अरे, खानु पहिला सुप मात्र।
मैले खिर धेरै खाइनँ नि त।
म त खिर लिएर आएको थिएँ नि, अनि रुबल र रुकेश पनि खिर खाँदैन, खाएको थिएन, अनि त्यही भएर मैले खासमा उनीहरूलाई थुक्पा मनपर्छ भनेर बनाइदिएको। बाबा अब नखानु हुने रे।
किन बाबाले?
रुबलले के खाएर?
खिर खानु हो नि त, बाबाको त फेभरेट हो नि त खिर। रुबलले माम खायो, के के खायो, खान्छ नि। मिठो छ? Thank you. So guys, मेरो थुक्पा, यो चाहिँ हाम्रो एकदम पूर्वेली स्टाइलको थुक्पा बनाएको मैले। खाएँ ल, खाएँ है त। आजको हाम्रो डिनर यही हो। बाबालाई रुबललाई खानु भएन, किनभने बाबाले खिर खाएर आउनुभएको थियो। म पनि गएर खाएर आएको खिर त, त्यो पनि थोरै खाइदिएको थुक्पा। खाने झोल, झोल खाने। खै साथी, आज यता तलतिरबाट के हो के हो हल्ला गरेको गरेको छ को हो। अघिदेखि नै यत्तिकै हल्ला गरिरहेछ को को के। ऊ त्यो तलको घरबाट जस्तो लाग्छ। के साह्रो हल्ला गर्यो। ऊ यत्तिकै हो। किन हल्ला गरे यति साह्रो खै। अघि बचाऊ बचाऊ भन्दै थियो एकचोटि त, अब फेरि अनि के हो के हो अर्काको घरमा है, के हो के हो भनेर अहिले चाहिँ अति नै कराउनु थाल्यो र भिडियो बनाएको क्या मैले साथीहरू। अस्ति नै पनि यत्तिकै यस्तै गर्दै थियो त्यहाँनिर, कस्तो कराउँदै थियो, आज पनि त्यत्तिकै कराइरह। अघिदेखि हो कि 2 घन्टै हुन लाग्छ होला कराएको। मैले अघि चाहिँ भिडियो बनाएको थिइनँ, अहिले चाहिँ भिडियो बनाएको नि अब के हो कसो हो भनेर है। यति साह्रो हल्ला चाहिँ के अरूलाई डिस्टर्ब हुन्छ भन्ने नि नसोचेको कि, यत्तिकै हो, अघिदेखि हो कि। द्याट हो।
अस्ति नै नि यस्तै गर्दै थियो, अनि आज पनि यस्तै गर्दैछ। झगडा गरे कि के गरे के गरे। हवस् त साथीहरू, अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। हजुरहरूको माया अनि हौसला मलाई धेरै चाहिएको छ, त्यही भएर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै साथीहरू, फेरि पनि हजुरहरूमाझ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। टाटा, बाई बाई, सेवा, गुड नाइट।